अथ षष्ठोऽध्यायः। गरुडोवाच कथमुत्पद्यते मातुर्जठरे नरकागतः गर्भादिदुःखं यद्भुङ्क्ते तन्मे कथय केशव। विष्णुरुवाच स्त्रीपुंसोऽस्तु प्रसङ्गेन निरुद्धे शुक्रशोणिते यथायं जायते मर्त्यस्तथा वक्ष्याम्यहं तव। ऋतुमध्ये हि पापानां देहोत्पत्ति प्रजायते। इन्द्रस्य ब्रह्महत्यास्ति यस्मिन् तस्मिन् दिनत्रये। प्रथमे हनि चाण्डाले द्वितीये ब्रह्मघातिनि तृतीये रजके हेता नरकागतमातरः। कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये स्त्रिया प्रविष्ट उदरं पुंसुरेतकणाश्रय। कललं त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदं दशाहेन तु कर्कन्दोप्यस्यण्डं वा ततः परं मासेन तु शिरोद्वाभ्यं बाहुङ्गाद्यङ्गविग्रह नखलो मास्ति चर्माणि लिङ्गछिद्रो भवस्त्रिभिः। चतुर्वेदातवसस्ति पञ्चमे क्षुद्रोद्भवः षड्भिर्जरायुणा वेद कुक्षौ भ्राम्यते दक्षिणे मातुर्जग्धान्नपानाद्यैरेदधातुरसम्मते क्षिते वीणमुत्रयोर्गर्ते सजन्तुर्जन्तु सम्भवे कृमिविक्षत सर्वाङ्गसौकुमार्यात् प्रतिक्षणम्। मोक्षमाप्नोतिर्विक्लेशस्तत्र ते छुदितर्मुहुः कतौ तीक्ष्णोष्टलवणरुक्षं लादिभिरुल्बणै मातृभुक्तैरुपस्पृष्ट सर्वाङ्गोत्थित वेदना उल्बिन सवृतस्तस्मिन्नन्त्रैश्च बहिरावृतः। हस्ते कृत्वा शिरः कुक्षौ भग्नपृष्ठशिरोधरः कल्पस्वाङ्गचेष्टायं शकुन्तैव पञ्जरे। तत्र लब्धस्मृतिर्दैवात् कर्म जन्म सतोद्भवं स्मरन् दीर्घमनोच्छ्वासं शर्म किं नाम विन्दते। नाथमानतिशीर्वेद सप्तभद्रीकृताञ्जलि स्तुवेत तं विक्लवया वाचा येनोदरेर्पित। आरभ्य सप्तमान्मासान् लब्धबोधो विवेपितः नैकत्रास्ते सूतिवातर्भिष्टा भूरिव सोदरः। जीव उवाच श्रीपतिं जगदाधारम् अशुभक्षयकारकं व्रजामि शरणं विष्णुं शरणागतवत्सलं। त्वन्मायामोहितो देहे तथा पुत्रकलत्रके अहं ममाभिमानेन गतोऽहं नाथ संसृतिं कृतं परिजनस्यार्थे मया कर्म शुभाशुभम् एकाकी तेन दुग्धोऽहं गतास्थे फलभागिनः। यदि योन्या प्रमुच्येऽहं तन्मरिष्ये पदं तव तमुपायं करिष्यामि येन मुक्तिं व्रजाम्यहम्। वेणमूत्रकूपे पतितोदग्ध्वं च सदाग्निना एकसन्नितोऽपि वसितुं कदा निर्यास्यते बहिः। येनेदृशमेव ज्ञानं दत्तं दीनदयालुना तमेव शरणं यामि पुनर्मे मास्तु संसृति। न च निर्गन्तुमिच्छामि बहिर्गर्भात् कदाचन यत्र यादश मे पापकर्मणा दुर्गतिर्भवेत्। तस्मादत्र महद्दुःखे स्थितो विगतः क्लम उद्धरिष्यामि संसारादात्मानं ते पदाश्रय। श्रीभगवान् वाच एवं कृतमतिर्गर्भे दशमास्यस्तु वनऋषिः सद्यक्षिपतिवाचिन प्रसूते श्रुतिमारुतः। तेनावसृष्ट सहसा कृत्वा वाक्शिरातुरः विनिष्क्रामति कृष्णेन निरुच्छ्वासः स्मृतिः। पतितो भुवि वेणुमूत्रे विष्ठा भूरिव तिष्ठति रोरुयते गते ज्ञाने विपरीतं गतिं गतः। गर्भे व्याधौ मशाने च पुराणे या मतिर्भवेत् सा यदि स्थिरतां याति को न मुच्येत बन्धनात्। यदा गर्भात् बहिर्याति कर्मभोगादनन्तरं तदैव वैष्णवी माया मोहयत्येव पुरुषं स तदा मायया पृष्टो न किञ्चित् वदते वशः। शैशवादिभवं दुःखं तथा पराधीनतया स्नुते। परक्षन्दं न विदुषा पुष्यमाणो जनेन च अनभिप्रेतमापन्ना प्रत्याख्यातो मुनीश्वरः। सहितो शुचिपर्यङ्के जन्तु स्वेदज दूषिते नेशकण्डूयनिङ्गाना मासनोत्थान चेष्टने। तुदन्त्यामत्वचं दंसामसका मत्गुणादय रुदन्तं विगत ज्ञानं क्रिमय क्रिमेकं यथा। इत्येवं शैशवं भुक्त्वा दुःखं पौगण्डमेव च ततो यौवनमासाद्य याति सम्प्रतमासुरीं। तदा दुर्वसनासक्तो निजसङ्गपरायण सहस्रशतपुरुषाणां च द्वेष्टा स्यात् कामलम्पट। दृष्ट्वा स्त्रियं देवमायां तद्भावैरजितेन्द्रिय प्रलोभित पतत्यन्ति तमस्यग्नौ पतङ्गवत्। कुरङ्गमातङ्गपतङ्गभृङ्गमिना हता पञ्चभिरेव पञ्च एकब्रह्मादि स कथं न हन्यते यसेवते पञ्चभिरेव पञ्च। अलौधामीप्सितो ज्ञानादिधमन्युसुचार्पितः सह देहेन मानेन वर्तमानेन मन्युना करोति विग्रहं कामी कामी सन्ताय चात्मन बलाधिकैः हन्येत गजैरन्यैर्गजो यथा। एवं यो विषयासक्त नरत्वमति दुर्लभं वृथा नाशयते मूढस्तस्मात् पापतरो हि चाते सते सुलभते भुवि मानुषत्वं तत्रापि दुर्लभतरं खलु भो द्विजत्वं। यस्तन्न पालयति लालयतीन्द्रियाणि तस्यामृतं शरति हस्तगतं प्रमादात्। ततस्तां वृद्धतां प्राप्य महाव्याधिसमाकुलः मृत्युं प्राप्य महदुःखं नरकं याति पूर्ववत्। एवं गतागतये कर्मपाशैर्बद्धाश्च पापिनः कदापि न विरक्ष्यन्ते मम माया विमोहिता। इति ते कथिता ताक्ष पापिनां नारके गति अन्त्येष्टि कर्महीनानां किं भूयः श्रोतुमिच्छसि। हरि ओं तत्सत्। इति श्री गरुडपुराणे सारोद्धारे यमयातना निरूपणं नाम षष्ठोऽध्यायः। श्रीहरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रीतमोक्ष प्रदो भवे। श्रीहरे नमः। समादरणीय भक्त सज्जनवृन्द, यो छैठौँ अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा जुन पापीहरूको जन्म आदि दुःखहरू जन्म गर्भकालमा अथवा जन्मको समयमा तिनीहरूले कस्ता दुःखहरू प्राप्त गर्दछन् ती कथाहरू जुन वर्णन गरिएको छ। गरुडजी भगवानलाई प्रश्न गर्नुहुन्छ कि हे भगवान, हे नारायण, कथमुत्पद्यते मातुर्जठरे नरकागतः गर्भादि दुःखं यद्भुङ्क्ते तन्मे कथय केशव। हे केशव, हे नारायण भगवान, जुन मनुष्यहरूले आम माताको गर्भमा भनौँ जुन गर्भादि दुःखहरू प्राप्त गर्दछन् ती कस्ता कस्ता दुःख प्राप्त गर्दछन् र तिनीहरूको जन्म कसरी हुन्छ त, त्यो कथा सत्सङ्गहरू श्रवण गराउनुहोस् भनेर सोध्नुहुन्छ र भगवानले ती कथाहरू वर्णन गर्न लाग्नुभयो। उता सूतजीले पनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथाहरू वर्णन गर्न लाग्नुभयो। स्त्रीपुंसोस्तु प्रसङ्गेन निरुद्धे शुक्रशोणिते यथायं जायते मर्त्यस्तथा वक्ष्याम्यहं तव। हे गरुडजी, जुन नारी पुरुषको समागमद्वारा सङ्गमले जुन रजहरू वीर्यहरू जुन प्राप्त हुन्छन् र प्राणीहरूको जन्म जुन ग्रहण गर्दछन् त्यो विधिहरू म सब वर्णन गर्दछु, सुन्नुहोस्। जुन ऋतुकालमा जुन नारीहरू भनौँ 4 दिन जुन अशुद्ध हुन्छन् र त्यो जुन इन्द्रले ब्रह्म हत्या पाप गरेका थिए र त्यही ब्रह्म हत्याको पाप स्वरूप ती नारीको रजमा प्राप्त भएको जुन रजस्वला भएको समयमा भनौँ जुन ब्रह्म हत्या नाश गर्नका लागि इन्द्रजीले त्यो ब्रह्म हत्यालाई 4 भाग लगाइदिनु भएको थियो। पहिलो पृथ्वीलाई, दोस्रो जल, तेस्रो मासिक धर्म र यसरी भनौँ जुन मासिक रजस्वला भएको समयमा नारीहरू अशुद्ध भनेर मानिन्छन् र त्यो अवस्थामा प्रथमे हनि चाण्डाली, द्वितीय हे ब्रह्मघातिनी, तृतीय रजकी हेता नरकागत मातरः। पहिलो दिनमा चाण्डाली समान, दोस्रो दिनमा धोबिनी समान र तेस्रो दिनमा पहिलो दिनमा जुन चाण्डाली समान, दोस्रो दिन ब्रह्मघातिनी समान र तेस्रो दिन रजकी धोबिनी समान भनेर मानिन्छन्। र नरकबाट प्राप्त भएका ती सम्पूर्ण जीवहरू भनौँ त्यही तीन नै पापीहरूकै जुन माता आदिमा प्राप्त हुन्छन् भने नरकबाट फर्केका जीवहरूले त्यही समयमा गर्भवास गर्दछन् र आफ्नो कर्म अनुसारले देह प्राप्तिका निमित्त पुरुषहरूको रजमा वीर्य कणमा जुन स्थापित भएर नारीको गर्भमा जुन उदरमा भनौँ पेटमा प्रवेश गर्दछन् र यसरी दुवैको समागमद्वारा जुन गर्भहरू स्थापित हुन्छन् र एक रातमा भनौँ एउटा सानो स्वरूप बन्दछ। कललम त्वैक रात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहीन तु कर्कन्धो पेस्यण्डम वा तत परम। एक रातमा त्यो स्त्रीको रजमा मिलेर एउटा सानो स्वरूप बन्दछ भने 5 रातमा बुदबुद रे पानीको फोका समान बन्दछ भने 10 रातमा बयरको गेडा समान बन्दछन् र त्यसपछि मांसपेशीहरू अन्डा आदिका रूपमा प्राप्त हुन्छन्। 1 महिनामा त्यसका शिरहरू निर्माण हुन्छ, 2 महिनामा हात पाउहरू अङ्गहरू निर्माण हुन्छन्, 3 महिना लागिसकेपछि नङ रौँ हाड छालाहरू निर्माण भएर स्त्री र पुरुषहरू चिनिन्छन्। 3 महिना पूर्ण भइसकेपछि दसैँद्वारका प्वालहरू पनि निर्माण हुन्छन् भने 4 महिनामा रस रक्तहरू मांस बोसो अस्थि मज्जाहरू सम्पूर्ण धातुहरू वीर्यहरू पैदा हुन्छन्। 5 महिना भइसकेपछि त्यो जीवलाई भोक लाग्न लाग्दछ, प्यास लाग्दछ र छैटौँ महिनामा जुन जरायुमा बेरिएर दाहिने कोखामा चलमलाउन लाग्दछ भने त्यो अवस्थामा आमाले खाएका अन्न वस्तु जलहरूद्वारा त्यो सारा धातुहरू उसका पुष्ट हुन लाग्दछन् र यसरी त्यो जन्तुहरूको उत्पत्ति स्थान रे मलमूत्रको खाडलमा त्यसरी प्राप्त हुन्छन् र त्यो गर्तमा त्यो खाडलमा पैदा भएका किरा फोका किराहरूले सुकुमार त्यो कोमल अङ्गहरूमा टोक्दछन्, पीडा प्राप्त गर्दछन् र बडो कष्टपूर्वक भनौँ बारम्बार मूर्छा हुन्छन्। फेरि आमाले खाएका ती वस्तुहरूले पनि तातो अमिलो पिरो चिल्लो गुलियो भनौँ नुनिलो यी वस्तुहरूको स्पर्शले पनि त्यो जीवलाई पीडा हुन्छ अरे, वेदना प्राप्त हुन्छ। त्यो कोमल शरीरमा भनौँ तिनीहरूलाई अत्यन्त दुःख वेदनाहरू प्राप्त हुन्छन् र यसरी आमाको गर्भाशयमा बेरिएर रहेका आन्द्राहरूले बेरिएर रहेका हुन्छन् र आफ्ना हात गोडाहरू पनि चलाउन सक्दैनन्। जुन पिजडामा थुनिएको पक्षी जस्तो भएर पराधीन भएर आफ्ना अङ्गहरूलाई पनि चलाउन सक्दैनन् र त्यो गर्भरूपी खाडलमा भनौँ गुडुल्किएर आफ्ना अङ्ग प्रत्यङ्ग हात गोडाहरू पनि चलाउन नसक्ने त्यस्तो अवस्थामा गुडुल्किएर रहेका हुन्छन् र मलाई कसरी सुख मिल्दछ त, यो दुःखबाट मलाई कसरी कसले निकाल्दछ, कसले उद्धार गर्दछ भन्दै अब त्यो जीवले सोच्न लाग्दछ। र यसरी 7 महिना पूर्ण भइसकेपछि अब कसको शरणमा जाने, उनै भगवान हरिको स्मृति गर्न लाग्दछ। के भन्दछ अरे भन्दा जुन गर्भस्तुति भन्दछौँ, गर्भकालमा त्यो जीवले जुन भगवानको स्तुति गर्दछ, श्रीपतिं जगदाधारम अशुभक्षयकारकं व्रजामि शरणं विष्णुं शरणागतवत्सलम। हे शरणागत वत्सल भगवान, हे नारायण, हे विष्णु, म हजुरको शरणमा छु। हजुर श्रीपतिम लक्ष्मीका पति हुनुहुन्छ, सम्पूर्ण जगतका आधार हुनुहुन्छ, सम्पूर्ण अशुभहरूलाई नराम्रा कर्महरूलाई नाश गर्नेवाला हुनुहुन्छ। हे भक्तवत्सल भगवान, हे नारायण, हे हरि, मलाई शरणमा लिनुहोस्। मलाई यो गर्भमा, यो आमाको जुन गर्भमा भनौँ, जुन मलाई यो खाडलमा दुःख भइरहेको छ, म आफ्ना अङ्ग प्रत्यङ्गहरू चलाउन पनि सक्दिनँ, मलाई यो योनिबाट मुक्त गराउनुहोस् रे। यो योनिबाट यदि मुक्त गराउनुहुन्छ भने म सदा सर्वदा हरि शरणम, हजुरको शरणको चरणको स्मरण गरिरहन्छु, सदा सर्वदा हजुरको म सेवा गरिरहन्छु। मलाई यहाँबाट उद्धार गर्नुहोस्, मुक्त गराउनुहोस्। यो मलमूत्रको खाडलमा डुबेको मलाई जठराग्निद्वारा म डढिरहेको छु, मलाई यहाँ कष्ट भइरहेको छ, मलाई बाहिर निकाल्नुहोस् भन्दा यसरी भगवानको स्मृति गर्न लाग्दछ। र भगवान वर्णन गर्नुहुन्छ, हे गरुडजी, यसरी यस्ता प्रकारले 10 महिना त्यो दूरदर्शी जीव स्तुति गर्दै यसरी गर्भमा इच्छा गरिरहन्छ र फेरि गर्भको हावाले वायुले प्रसवले गर्दाखेरि तलतिर मुख गरेर उसलाई तत्क्षण प्रेरित गर्न लाग्दछ र हावाले प्रेरित भएर फेरि सारा उसका बुद्धिहरू सारा स्मृतिहरू नाश भएर जान्छन् र श्वास रहित भएर शिर तल गरेर तत्काल बडो कष्टपूर्वक रे भनौँ त्यसले जन्म प्राप्त गर्दछ। र यहाँ आइसकेपछि पनि भूमिमा खस्न नपाए विष्ठाको किरो जस्तै अनेक चेष्टाहरू गर्न लाग्दछ, सारा उसका ज्ञानहरू नाश भएर जान्छन् र फेरि उसलाई मोहले अज्ञानताले छोपेर ल्याउँछ र यहाँ प्राप्त हुन नपाई रोइ कराई गर्न लाग्दछ। भनिएको छ जुन गर्भकालमा गर्भे व्याधौ मसाने च पुराणे या मतिर्भवेत् सा यदि स्थिरतां याते को न मोक्षेत बन्धनात्। गर्भ अवस्थामा रोग लागेको बेलामा त्यस्तै मसान घाटमा पुराणहरू सुन्दा जुन हामीलाई ज्ञान प्राप्त हुन्छ, जुन मसान घाटमा गएर त्यो दृश्य हामीले देख्दछौँ, जुन वैराग्य प्राप्त हुन्छ अरे। र कस्तो वैराग्य अरे भन्दा जुन मर्कट वैराग्य जुन भनिन्छ त्यस्तो वैराग्य, अथवा गर्भकालमा रोग लागेको बेलामा मसान घाटमा हामीले कथा पुराणहरू सत्सङ्ग सुन्दा हामीलाई ज्ञान प्राप्त हुन्छ, तर त्यो ज्ञान क्षणिक जुन मर्कट वैराग्य जस्तै क्षणमै नाश भएर जान्छ। यदि त्यो ज्ञान हामीसँग सदा सर्वदा रहिरहने हो भने हामी यो जन्म मरणबाट भनौँ यो गर्भरूपी खाडलमा हामी खस्नु पर्दैन थियो, सदा सर्वदा हामीले गति मुक्ति प्राप्त गर्ने थियौँ। गर्भादि दुःख र रोग व्याधि लाग्दा मसान घाट जाँदा र पुराण सुन्दा जुन हुन्छ बुद्धि स्थिर त्यो रहे त को जानुपर्छ र नरक हेर। र त्यो अवस्थामा जुन ज्ञान हामीले प्राप्त गर्छौँ त्यो हामीसँग सदा सर्वदा रहिरहने हो भने त्यो ब्रह्मलाई हामीले चिन्न सदा सर्वदा चिन्यौँ भने भनौँ हामी जन्म मरणमा हाम्रो जन्म मरण रूपी चक्रबाट हामीले गति मुक्ति प्राप्त गर्ने थियौँ। र यसरी त्यो गर्भबाट यो त्यसले जुन जन्म प्राप्त हुन नपाई मोहमा प्राप्त हुन्छ, अज्ञानताले छोपेर ल्याउँछ र विभिन्न चेष्टाहरू गर्न लाग्दछ, रोई कराई गर्न लाग्दछ र यसरी उसको गर्भादि दुःखहरू प्राप्त गर्दछन्। र फेरि अब जन्म प्राप्त गरिसकेपछि पनि शिशु अवस्थामा पनि अब केही बोल्न सक्दैनन्, केही भन्न सक्दैनन् र अब विभिन्न जुन किराहरूले टोक्दछन् त्यो मलमूत्रहरू त्यहीँ त्याग गर्दछन् आफ्ना जुन ओछ्यानमा पलङमा, आफ्ना अङ्ग प्रत्यङ्गहरू कनाउन पनि सक्दैनन्, विभिन्न किराहरूले उडुसहरूले लामखुट्टेले भनौँ झिँगाले टोक्दछन्, बोल्न सक्दैनन् र त्यो कोमल सुकोमल त्यो अङ्गमा छालाहरूमा त्यसरी यातनाहरू जुन दुःखहरू टोकेर जुन दुःखहरू कष्टहरू प्राप्त गर्दछन्। र यसरी शिशु अवस्थाका दुःखहरू पनि व्यतीत हुन्छन् र 10 वर्षसम्मको पौगण्ड अवस्था अब अलिअलि हिँड्न लाग्दछन्। अब लड्ला भन्ने डर, के खाला के गर्ला, लड्ला भन्ने डर, विभिन्न जुन दुःखहरू प्राप्त गर्दै पौगण्ड अवस्थाका दुःखहरू पनि प्राप्त गर्दछन्। र अब अलि अब युवा अवस्था प्राप्त भयो र अब विभिन्न धन सम्पत्ति आसुरी सम्पत्ति प्राप्त गर्दछ। काम क्रोध लोभ मोह मद मात्सर्य आफैमा शक्ति बल सामर्थ्य युक्त हुन्छ र अब युवा अवस्थामा नीचहरूको सङ्गत गर्न लाग्दछ, जुन अभक्ष्य भक्षण गर्न लाग्दछ, अशुद्ध जुन नीच पुरुषहरूको सङ्गत गर्दछ, शास्त्रहरूको द्वेष गर्दछ, सत्पुरुषहरूसँग द्वेष गर्दछ।
र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रे विभिन्न विषयमा, विषय सुखमा आसक्त भएर भगवानको माया रे स्त्रीलाई देखेर मोहित हुन लाग्दछ र त्यसैमा आसक्त हुँदै, इन्द्रियको आमा आसक्त हुँदै भनौँ अन्धतम नरकमा जसरी आगोमा पुतली झोसे जस्तै त्यसै गरी लोभले गर्दाले भनौँ त्यो दुःखहरूमा प्राप्त हुन्छन्। र जुन जीवहरू विभिन्न लोभमा परेर नासिन्छन् रे, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीनहता पञ्चभिरेव पञ्च एक प्रमादी स कथम न हन्यते यसेवते पञ्चभिरेव पञ्च। जस्तो मृग, हात्ती, पुतली, भमरा, माछा यी विभिन्न विषयमा लोभमा परेर भनौँ लोभले गर्दा यिनीहरू नाश हुन्छ। जस्तो जुन पुतली के गर्दछ अरे भन्दा उज्यालोको लोभमा, प्रकाशको लोभमा त्यसैमा झोसिरहन्छ र आफ्नो शरीर त्याग गर्दछ, प्राण त्याग गर्दछ। भने मनुष्य पनि अब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी विषय सुखमा, भौतिक सुखमा यति आसक्त हुन्छ, त्यो सब भौतिक सुखलाई भनौँ त्यो आसक्तिलाई, इन्द्रिय सुखलाई उसले भुल्न सक्दैन र त्यसैमा आसक्त हुँदा हुँदै ती जीव जसरी मृगहरू, माछुहरू जुन मासुको लोभमा माछु पनि नाश हुन्छ, पुतली जुन उज्यालोको लोभमा भनौँ नाश हुन्छ, त्यसै गरी मनुष्यहरू पनि नाश हुन्छन् र तिनीहरूको पनि जन्म मरण चक्र, गमन आगमन, नरक आदि दुःख अथवा भनौँ जे स्वर्ग आदि सुख, यी जन्म मरणमा तिनीहरू बारम्बार भौतारिरहन्छन् र कहिले पनि तिनीहरूमा विरक्ति भनौँ तिनीहरू कहिले पनि विरक्त हुन सक्दैनन्। र यस्ता प्रकारले जो कर्मले रहित भएका जीवहरू छन् हे गरुडजी, जसमा सत्कर्म छैन, सद्धर्महरू छैनन्, सत्कर्ममा लाग्दैनन्, त्यस्ता जीवहरू जन्म मरणमा अथवा नरक रूपी गतिमा अथवा जन्म मरण रूपी चक्रमा तिनीहरू बारम्बार भौतारिरहनुपर्छ भनेर यी सम्पूर्ण कथा प्रसङ्गहरू छैठौँ अध्यायका कथाहरू भगवानले आफ्ना परम भक्त गरुडजीलाई श्रवण गराउनुभयो। त्यस्तै सूतजीले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यो छैठौँ अध्यायसम्मका कथाहरू जुन कर्मले रहित भएका सत्कर्ममा सद्धर्ममा नलाग्ने जीवहरूको यस्तो गति हुन्छ भनेर यी सम्पूर्ण छैठौँ अध्यायसम्मका कथाहरू मैले पनि यथाधीतम यथामति जुन विस्तार गरे। श्री हरये नमः।